कैलालीको गौरीगंगा नगरपालिका 11 की वर्ष 19 की माया विकको सामुहिक बलात्कार पश्चात हत्या भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले पत्रकार सम्मेलन गरी घटनामा संलग्न 5 जनालाई सार्वजनिक गर्दै विकको जबरजस्तीकरणबाट हत्या भएको जनाएको हो। प्रहरीले घटनाको मुख्य योजनाकार मायासँगै काम गर्ने 30 वर्षका गणेश बडुवाल रहेको प्रहरीले जनाएको छ। घटनामा संलग्न सोही ओडाका 27 वर्षका मनोज बोगटी, 21 वर्षका सुरज चौधरी, 20 वर्षका भुवन खाती र 19 वर्षका तपेन्द्र बोगटी रहेको कैलाली प्रहरी उपरीक्षक विनोद घिमिरेले बताउनु भएको छ। मायासँगै काम गर्ने गणेश बडुवाले मायालाई असार 8 गते यौन सम्पर्कको प्रस्ताव राखेको र उनले अस्वीकार गरेको अनुसन्धानबाट खुलेको छ। 11 गते गणेशले जबरजस्ती करणी गर्न खोज्दा असफल भएको खुलेको हो। बडुवाल सफल नभएपछि 80,000 रुपियाँ खर्च गरेर मनोज बोगटी सहितको टोलीलाई बोलाएको प्रहरीको भनाइ छ। उक्त टोलीले सामूहिक करणी मायाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। मायाको शव जेठ 15 गते जंगलमा मृत अवस्थामा फेला परेको थियो। चुन्नीले घाँटीमा र सुरुवालले दुवै हात पिठुमा बाँधेको अवस्थामा मायाको शव भेटिएको हो। मायाले लगाएको सुरुवालले हात चुन्नीले घाँटी बाँधिएको र पातले मुख बुझेर विवश हत्या गरिएको प्रहरीले जनाएको छ। मायालाई 50 मिटर जति घिसार्दै लगिएको अनुसन्धानबाट खुलेको छ। असार 12 गते नगरपालिकाबाट घरधुरी सर्वेक्षणमा गएकी विकको शव शुक्रबार गौरी गंगाके वडा नम्बर 11 स्थित चपरचली सामुदायिक वनमा फेला परेको थियो। जिल्ला प्रहरी कार्यालयले घटनाबारे अनुसन्धान गर्न प्रहरी नायब उपरीक्षक हरिबहादुर ओलीको संयोजकत्वमा 9 सदस्यीय अनुसन्धान टोली गठन गरेको जनाएको छ। माया गौरी गंगा नगरपालिकाको समावेशी विकास कार्यक्रम अन्तर्गत ओडामा घरधुरी सर्वेक्षणको लागि 1 महिने करार सेवामा कार्यरत रहेकी थिइन्। घटनामा संलग्नलाई कर्तव्य ज्ञान तथा जवाफदेहिता जबरजस्ती करणी अन्तर्गत मुद्दा चलाइने प्रहरीको भनाइ छ।